सम्पूर्णमा नमस्कार, शुभ बिहानी। सर्वप्रथम नवनिर्वाचित सम्मानीय प्रधानमन्त्री आदरणीय सुशीला कार्कीज्यूलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र जब जब देशमा सङ्कट हुन्छ तब तब देशमा जनजातिका छोराहरू फ्रन्टलाइनमा आउने गरेका छन्। हामीले नभुलौँ, यो देशमा 18 देखि 20 घन्टा 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। त्यति बेला हामी सबैका उज्यालोका अभियन्ता, उज्यालो अभियानका हिरो कुलमान घिसिङजी आएर हामी सबै अन्धकारमा बसेका नेपाललाई उज्यालोतिर लाग्नुभएको थियो। ठ्याक्कै अहिले देश अत्यन्तै हाम्रा पूर्व नेतागणहरूले जसरी भ्रष्टाचारको जालोमा नेपालीहरूलाई एकदम थिचेर, नेपालीहरूलाई ऋणको भारी बोकाएर जसरी हामी थिचिएर, हेपिएर, चेपिएर बस्न बाध्य थियौँ, त्यसरी यो भ्रष्टाचारको जालोबाट भ्रष्टाचारलाई पर्दाफास गरेर भ्रष्टाचारलाई जरैदेखि उखाल्नको लागि जुन अर्को एउटा जनजातिको छोरा सुदन गुरुङ जस्तो युवा अगाडि आउनुभयो, त्यसको लागि पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हुन त सुदन गुरुङ एउटा अभियन्ता मात्रै हो, यो जेनजी आन्दोलनको एउटा पात्र हो, लिडरसिप हो। उहाँकै सहभागितामा, उहाँकै आह्वानमा धेरै सबै जात जातिले सपोर्ट गर्नुभयो। धेरै युवाहरू, वृद्धहरू पनि त्यसमा लागे। जेनजीको आन्दोलनमा यी भ्रष्टाचारीहरूलाई चाहिँ डाँडा कटाउनुपर्छ भनेर अगाडि आएर सबैको आन्दोलनले गर्दा, सबैको सपोर्टले गर्दाखेरि जेनजी चाहिँ सफल हुन सक्नुभयो। हुन त हामीले माओवादीको 10 वर्ष जनयुद्ध पनि देखेका थियौँ। राजाले दमन गरेको बेलामा, राजाले कु गरेको बेलामा 19 दिने आन्दोलन पनि हामीले हेरेका थियौँ। त्यति बेला पनि नेपालमा यति धेरै क्षतिहरू, हुन त मानवीय क्षतिहरू भए। माओवादीको जनआन्दोलनमा करिब 17,000 भन्दा बढीले शहादत प्राप्त गरेका थिए। त्यति बेला पनि यस्तो खालको परिवर्तन हुन्छ भनेर हामीले चाहिँ सोचेका थिएनौँ। देश माओवादीले चलायो, अब देश स्विजरल्यान्ड बन्छ भनेर हामीलाई विश्वस्त दिलायो, तर देश स्विजरल्यान्ड होइन। देश के बन्यो तपाईँ हामीलाई छर्लङ्गै थाहा छ। अब यसको व्याख्या गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि पनि काङ्ग्रेस एमालेको सरकारहरू, एमाले र माओवादीको सरकार पनि देखियो। त्यसले पनि अब केही उथलपुथल ल्याउँछ देशमा अब भन्ने सोच हामी नेपालीमा थियो, तर त्यसले पनि खासै केही गर्न सकेन। यो हावामा बिजुली बाल्ने कुराहरू, समुद्र नभएको देशमा पानी जहाजका कुराहरू, रेलको लिक नभएको ठाउँमा रेल चढाएर चाहिँ हिँडाउँछु भन्ने कुराहरू, यी सबै हामीलाई देखाएका सपनाहरू थिए, भ्रमहरू थिए। तर त्यो भ्रमहरू चिर्नको लागि आज जेनजी जस्तो युवा पुस्ताहरू अगाडि फ्रन्ट लाइनमा आएर एउटा चाहिँ सुजन गुरुङ जस्तो व्यक्ति फ्रन्ट लाइनमा बसेर सबैलाई समेटेर एउटा ऐतिहासिक एउटा चाहिँ आन्दोलन गरे। हुन त यो पालि धेरै त्यस्ता भौतिक संरचनाहरू चाहिँ ध्वस्त भएका छन्। यो नहुनुपर्ने थियो, यो भए, तर यो जेनजीले गरेको हो भनेर म भन्न सक्दिनँ, किन भन्दा यसमा धेरै घुसपेटहरू भए। त्यस कारणले पनि गर्दाखेरि यति धेरै मानवीय क्षतिसँगै हाम्रा पुर्खाहरूले जुन रचेका जुन चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्वपूर्ण कुराहरू थिए, सबै जलेर ध्वस्त भइसकेको छ। यो देश हिजै यी भ्रष्टाचारीहरूको जालोमा 10 वर्ष हामी पछाडि थियौँ भने यो देश अहिलेको आन्दोलनले हामी अझै थपिएर 30 वर्ष पछाडि पुगेका छौँ। तर मलाई आशा छ, विश्वास छ, तपाईँ युवाहरू हुनुहुन्छ। अब यो युवाहरूले चलाउने देशमा मलाई विश्वास छ तपाईँहरूले यो देशलाई फेरि एउटा नयाँ दिशा लानुहुनेछ। यो देश हामी 2082 साल भन्छौँ, तर यो देश शून्यबाट सुरु भएको छ। यो देशलाई हामी 2081 साललाई हामी एक सालको रूपमा हेर्नेछौँ। र युवाहरूले जुन परिवर्तन गर्नको लागि जुन 50-55 जनाले जुन शहादत प्राप्त गर्नुभयो, उहाँको यो बलिदान र उहाँहरूप्रति मेरो श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्दै जति पनि यस आन्दोलनमा घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यो देशलाई सुशीला कार्की जस्तो एउटा विद्वान व्यक्तिको हातमा देश पुगेको छ। यहाँहरूसँग मेरो यति मात्रै अनुरोध छ कि तपाईँले आफ्नो यो देशमा तपाईँको यो शासनकालमा सबै जात जाति भाषाभाषी सबैको प्रतिनिधित्व हुने गरी दलित, मुस्लिम, आदिवासी, जनजाति सबैको प्रतिनिधित्व समान हैसियत हुने गरी देशलाई अगाडि बढाउनुहोला। मेरो शुभभाव शुभकामना यहाँहरूलाई दिन चाहन्छु। र अन्त्यमा सबैको बाँच्ने अधिकार, समान अधिकार उति नै रहनेछ, रहोस् र एकतन्त्रीय शासन गरेर फेरि हिजैकै शैलीमा यो देश नजाओस् भन्ने पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। जय देश, जय नेपाल।